तपाईँ अहिले हेर्नुहुँदैछ ख्रीष्टीयन चौतारी।
आमेन। निम्ति वचनको प्रार्थना गरिदिन म हाम्रो आदरणीय कुमारजीलाई समय दिन चाहन्छु। दिदी।
सबैजनालाई जय मसीह। अनि समय दिनु भाइलाई धन्यवाद। हुन्छ, आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। अनि प्रार्थना गर्नुभन्दा पहिला म छोटो कुरा भन्नेछु यहाँको माझमा है। अनि आज म अचम्म चकित भएँ है, परमेश्वरले यो काम गर्नुहुन्छ भन्ने थाहा थिएन। अनि हाम्रो भाइ बहिनीलाई पनि धन्यवाद दिन चाहन्छु, परमेश्वरले धेरै आशिष दिनुभएको होस्। हुन्छ, आउनुहोस्, हामी वचन प्रार्थना गर्नेछौँ है त। हालेलुया। सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी जीवित परमेश्वर, स्वर्ग र पृथ्वीको मालिक प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। परमेश्वर, साँच्चै तपाईँको वेदीमा आइकन प्रभु हामीले आराधना चढाएका छौँ। प्रभु, तपाईँ परमेश्वर महिमित हुनुभएको छ। प्रभु, अब अनि हामी तपाईँको जीवित वचन सुन्नको निम्ति हामी तयार छौँ। परमेश्वर, हामी एक एकलाई प्रभु तयार पार्नुहोस् प्रभु। अनि जति तपाईँको वचन बोल्ने पास्टर तपाईँको हातमा राख्छु, उहाँको शिरदेखि पाउसम्म पवित्र आत्माको अभिषेक दिनुहोस् प्रभु। तपाईँको छराद्वारा तपाईँ हामीसँग बोल्नुहोस् अनि हाम्रो जीवनमा प्रभु त्यो वचनहरू हामी लागू गर्न सकौँ परमेश्वर। अनि वचनको अवधिमा आउने हरेक किसिमको बाधा चाहिँ हामी येशू ख्रीष्टको रगतले रद्द गर्दछौँ। भजन 97 3 पदले यो मण्डलीमा रिलिज गर्दछु प्रभु। हामी एक एकलाई प्रभु तपाईँले त्यो समाज खोलिदिनुहोस् प्रभु, ताकि हामीले त्यो वचनमा बुझ्न सकौँ। म साथै लुका 24:45 पद हामी एक एकको जीवनमा रिलिज गर्दछु। अनि प्रभु, बाँकी र सम्पूर्ण कुरा तपाईँको हातमा राख्छु, माग्छु आशीर्वाद परमेश्वर प्रभु येशू तपाईँको उच्च अनि पवित्र नाउँमा, आमेन।
आमेन।
हुन्छ, हुन्छ।
हुन्छ, हाम्रो दिदीभाइको एकदमै धन्यवाद र परमेश्वर प्रशस्त आशिष दिनुभएको होस्। हुन्छ, हामी हाम्रो पास्टर बुवालाई ताली बजाएर स्वागत गर्नेछौँ।
सबै परमेश्वरको छोराछोरीहरूलाई जय मसीह। अहिले स्वास्थ्यले मलाई साथ दिएको छैन, तर पनि परमेश्वरको सेवकाईमा उहाँले हामीलाई सहायता गर्नुहुनेछ। हामी आशिषको वचन आज मलाई एकदम आशिष लागेको। यो हामीले उत्पत्तिको पुस्तक 22 अध्याय कसरी पढ्नुहुन्छ पाउनुभयो भने 2 पद, 22 अध्यायको 2 पद।
उहाँले भन्नुभयो, तेरो छोरा अर्थात् तैँले माया गरेको तेरो एउटै छोरा इसहाकलाई लिएर मोरियाको देशमा गई मैले तँलाई देखाएको डाँडामा त्यसलाई होमबलि गर।
आमेन। हेर्नुहोस् त, यहाँ एउटा छोटो पद छ र यो लेखिएको कुरा हामीले यसको व्याख्या गर्नु, यसको आशिष बाँड्नु एउटा अर्को नयाँ बाइबल नै बन्ने रहेछ। यहाँ भन्दछ, तेरो छोरा अर्थात् तैँले माया गरेको तेरो एउटै छोरा इसहाकलाई लिएर मोरियाको देशमा गई मैले तँलाई देखाएको डाँडामा त्यसलाई होमबलि गर। हेर्नुहोस्, यहाँ शब्द छोटो छ तर यहाँ के भन्दछ, तेरो एउटै छोरा। अहिलेको समयमा त थाहा छैन, त्यतिखेरको समयमा अब्राहमको पालामा, हाम्रै पनि अब बाजे बोजूको पालामा छोरीहरू भन्दाखेरि छोराहरूको एकदम मान्यता, किनभने लडाइँ हुन्थ्यो। लडाइँ हुँदाखेरि एकले अर्कालाई मार्नुपर्ने। नागाल्यान्डमा थाहा छ होइन, मणिपुर नागाल्यान्डमा। अनि लडाइँ गर्दाखेरि म त्यहाँ नागाल्यान्ड बस्दाखेरि के भन्थ्यो त्यहाँ नागाहरू, त्यहाँका नागाहरूले जुन चाहिँ मान्छेले धेरै मान्छे मारो त्यसलाई चाहिँ छोरीहरू दिने अरे क्या। त्यो नागाहरूको चलन के थियो, जसले चाहिँ एउटा गाउँबाट अर्को गाउँमा गएर जसले बेसी मान्छे मार्छ त्यो मान्छे मार्ने व्यक्तिलाई चाहिँ छोरी दिने, नमार्ने डर छिर्वालाई नदिने। किनभने त्यो डराउनेले त अर्कोलाई मारिहाल्छ नि फेरि, होइन? त्यस्तो खालको समयमा झन् अब्राहमको पालामा आफू सोच्नुहोस् त, अब्राहम अहिलेको इराक भन्ने देशको बासिन्दा होइन, अहिलेको अब्राहम भनेको इराक भन्ने देशको बासिन्दा। त्यहाँबाट चाहिँ परमेश्वरले अब्राहमले के भन्नुभयो उत्पत्ति 12 अध्यायमा, त तेरो कुटुम्बलाई छोडेर, तेरो देशलाई छोडेर मैले देखाएको ठाउँमा जा, कनान देश। कहाँ पाउने होइन, अब अहिले हो भने यहाँ इजरायल आइपुग्नुलाई हिँडेर हो भने 1 महिना, 2 महिना, 3 महिना, त्यत्रो टाढो देखाउँछु, त्यो ठाउँमा जा। छोराछोरी छैन, बुढेसकालमा चाहिँ 75 वर्षको उमेरमा आफ्नो श्रीमतीसँग घर छोडेर हिँडेको छ। एकजना भतिजको श्रीमती, लुतको श्रीमती पनि पछ्याउँदै आएको रहेछन्। कहाँ कहाँ जाने भएपछि भतिज पनि पछ्याउँदै आयो होला। परमेश्वरले चाहिँ अब्राहमलाई के भन्नुभएको थियो, तिमी आफ्नो कुटुम्बलाई छोडेर, कुटुम्ब भनेको आफ्नो इष्टमित्र सबैले आफ्नो श्रीमतीलाई बाहेक छोडेर, श्रीमतीलाई छोड्नु भनेको छैन है, यहाँ श्रीमानलाई छोडिदिनु भनेको छैन, आफ्नो इष्टमित्रलाई छोडेर चाहिँ तिमी जानु भनेर परमेश्वरले आज्ञा चाहिँ दिनुभएको। र अब्राहम जाने बेलामा यहाँ के गर्दै त, अब्राहमसँग को आएको छ यहाँ? लुत पनि आएको छैन। परमेश्वरले अब्राहमलाई लुत ल्याएर चाहिँ जा भनेको होइन। परमेश्वरले अब्राहमलाई मैले तिमीलाई देखाएको देशमा, कनान भनेको चाहिँ प्रतिज्ञाको देश, कनान भनेको चाहिँ देखेकै छैन तर पनि हामीले विश्वास गरेका छौँ होइन। हिब्रू हामीले 11:1 हेऱ्यौँ भने विश्वास चाहिँ के भने हामी त्यहाँ विश्वासको परिभाषा पाउँछौँ। उसले कनान देश देखेको छैन। पछि मोसाको पालामा चाहिँ जहाँ दुध र मह बग्छ भन्ने लेखेको थियो होइन। म जवान हुँदाखेरि, म 15-16 वर्षको हुँदाखेरि त्यो शब्द पढेँ, इजरायल आएको के को बग्छ दुध र मह होइन। तपाईँ हामीले पढेको पढेन, पहिले 10-12 वर्ष हुँदा चाहिँ के अरे दुध र मह बग्ने देशहरू पढिन्थ्यो होला है। भरे आउँदाखेरि त पक्कै पनि तिनीहरू पनि मोसाको पालोमा त्यहाँ आउने व्यक्तिहरू हो, यो देशमा सायद दुध र मह नै बग्छ कि भन्ने कति भौतिक देख्ने व्यक्तिले सोचेका थिए होला। त्यो चाहिँ आत्मिक कुरा थियो। त आत्मिक कुराहरूमा यहाँ छोड्नुपर्ने कुराहरू छ। यहाँ हेर्नुहोस् त के भन्दछ, तेरो छोरा, आफ्नो।
एउटै छोरालाई के गर्नुपर्ने भयो? त्याग्नु पर्ने। त्यति मात्रै होइन, त्यसलाई के गर्नुपर्छ? देखाएको ठाउँमा मोरिया डाँडा भनेको नजिक होइन, आफ्नो एउटै छोरा छ, त्यो पनि बुढेसकालको, त्यसलाई पनि 3 दिन टाढा लगेर, डाँडा लगेर, अहिलेको वर्तमान हो भने चाहिँ बेरसेबादेखि मोरिया भनेको यरुसलेम रहेछ। हिँडेर हो भने बेरसेबादेखि यरुसलेम अहिले पनि हिँडेर जानु हो भने 2 दिन 3 दिन लाग्छ होइन। अहिले गाडीमा त अब 2 घन्टा 3 घन्टा पुग्छ होला, तर त्यतिखेर अब बाटोघाटो राम्रो थिएन, 3-4 दिन हिँडेर बेरसेबादेखि यरुसलेम पुग्थ्यो। त्यत्रो टाढो गएर त्यो डाँडामा गएर बलिदान दिए, होम बलि, बलिदान दिए। बलि भनेको खासा नगर्नु, बलि भनेको चढाउनु। परमेश्वरले अब्राहमलाई छान्नुभयो, बोलाउनु भयो अनि पठाउनु भयो। त पठाउँदाखेरि यहाँ कति कति के गल्ती छ? उसले लुतलाई पनि माया गरेर लगेको छ, अनि चढाउनु पर्ने ठाउँमा उसले आफ्नो एकदम माया गरेको आफ्नो एउटै छोरा, अनि यही छोरा चाहिँ उसले चढाउन सक्छ कि सक्दैन भनेर परमेश्वर यहाँ परीक्षा गर्नु खोज्नुभयो। एकदम उसले बेसी माया गर्यो नि, हामी जुन कुरोलाई बेसी माया गर्छौँ त्यो कुरो चाहिँ हामी चढाउन सक्छौँ सक्दैनौँ, त्यही चाहिँ हो नि त बलि, होइन? हामी जुन कुरो चढाउन सक्छौँ त्यो कुरो हामी दिन्छौँ, त्यसमा केही बलि छ र छैन नि। तर जुन कुरो हामी एकदम अति माया गर्छौँ त्यो कुरो चढाउनु भनेको, बलि दिनु भने चाहिँ के? सेक्रिफाइस। त्यो चाहिँ सबैभन्दा ठुलो बलिदान हो। त्यसै कारणले आज परमेश्वरले तपाईँ र मलाई पनि अब्राहमलाई जस्तै त्यो मोरिया डाँडा, त्यति नजिक छैन मोरिया डाँडा, आत्मिक मोरिया डाँडा तपाईँ र म पनि जाने हो भने, आशिष पाउने हो भने हामीले प्रिय ठानेको, हामीले अति नै प्रेम गरेको, हामीले अति नै मन पराएको कुरोहरूलाई पनि हामी के गर्नुपर्छ? त्याग्नुपर्ने हुन्छ, अफर गर्नुपर्ने हुन्छ, अफर नै चढाउनु पर्ने हुन्छ। अनि मात्रै परमेश्वरले तपाईँ र मलाई आशिष दिनुहुन्छ। त्यस पछाडि मात्रै हेर्नुहोस् न, यो 22 को 2 पदसम्म परमेश्वरले अब्राहमलाई आशिष कहिले दिनुभएको छैन। तपाईँले अहिलेदेखि 22 को 8-9 पछाडि मात्रै जब उसले आफ्नो एउटै मात्र छोरा अब्राहमले इसहाकलाई पनि बलि दिनलाई ऊ हिचकिचाएन, ऊ तयार भयो। चढायो त भनेको छैन नि, होइन? अब्राहमले इसहाकलाई बलि दियो त भनेको छैन। के लेखेको छ? चढाउन ऊ तयारी भयो। परमेश्वरले के गर्नुभयो त? अर्को बाटो दिनुभयो। तपाईँ म पनि कोही बेला हामीले एकदम मन परेको कुरा हामीलाई दिन गाह्रो पर्छ। त्यो हुनसक्छ परमेश्वरलाई दिन, त्यो हुनसक्छ हामीले अन्य आफूले मन परेको कुरा व्यक्तिलाई दिन। तर जब हामी त्यो कुरा हामी दिन्छौँ नि त्यो कुरो, अनि त्यहाँ चाहिँ बलि हुन्छ क्या। त्यहाँ चाहिँ त्यो विधवाको भेट त्यही हो नि त। धनीहरूले चढाएकोमा त्यहाँ सेक्रिफाइस थिएन, होइन? त्यहाँ त प्रशस्तता थियो। त्यो विधवाले चढाएकोमा के थियो? बलि थियो। उस अभाव थियो, समस्या थियो, भरे के खाने भोलि के खाने थियो, तर पनि उसले विश्वास गर्यो परमेश्वरले मलाई जुटाउनुहुन्छ। तपाईँ र म इजरायल नआउँदाखेरि हामी भोको मरेका थियौँ न, होइन? तपाईँ र हामी इजरायल नआउँदा पनि भोकै हामी थिएनौँ, परमेश्वरले हामीलाई दिनुभएकै थियो। त्यसै कारणले परमेश्वरले हामीले जुन कुरोलाई विश्वास माया गरेका छौँ, प्रेम गरेका छौँ, त्यो कुरोको चाहिँ के गर्नुहुन्छ? बलि माग्नुहुन्छ।
परमेश्वरले अन्य कुराको बलि माग्नु भएन, परमेश्वरले इसहाककै बलि माग्नुभयो। किन माग्नुभयो त? अब्राहमले अति प्रेम गर्थ्यो नि, बुढेसकालको उसको आशा भरोसा। आज तपाईँ र मेरो पनि केमा आशा छ? हामीले कुन कुरामा बेसी आशा गरेका छौँ? ती आशा भरोसालाई हामीले बलि दिनु, हामीले चढाउनु। बलि भनेको दशंश भेटी चढाउने मात्रै होइन, तपाईँले मैले दिएको समय पनि हो, तपाईँले मैले गरेको प्रार्थना पनि हो, तपाईँले मैले गरेको हरेक कुराहरू के हुन् त? बलि हो। अनि त्यस पछाडि मात्रै हेर्छ त हामीले 9मा, अनि परमेश्वरले तिनलाई भन्नुभयो, तँलाई भन्नुभयो। त्यस ठाउँमा पुगेपछि अब्राहमले त्यहाँ एउटा वेदी बनाए र दाउरा त लगाएर राखे। त्यसपछि तिनले आफ्नो छोरो इसहाकलाई बाँधेर वेदीमा दाउरामाथि राखे। यसरी उनले सबै आफ्नो छोरालाई वेदीमा राखेर काटेर रगत चढाउने बेलामा चाहिँ के भयो त? परमेश्वरले देख्नुभयो, ओहो, यो चाहिँ आफ्नो छोरालाई पनि बलि दिनलाई पछि पर्दैन रहेछ। किन अब्राहमलाई थाहा थियो, परमेश्वरले मलाई यो बुढेसकालमा छोरा दिनुभयो भने परमेश्वरले नै फेरि मलाई जिरोबाट पनि फेरि दिनुहुन्छ र विश्वास थियो। आज तपाईँ र मलाई पनि हामी जुन अवस्थामा थियौँ त्यो ठाउँबाट परमेश्वरले हामीलाई यो ठाउँमा ल्याउनु भयो भने यो ठाउँबाट पनि परमेश्वरले अझ हामीलाई माथि लानुहुन्छ। म सानो हुँदाखेरि माथिबाटको सहायता भनेर किताब पढ्थेँ, तपाईँले पढ्नुभयो कि? सानो एउटा किताब थियो, पढ्नुभयो कसैले? हामी स्कुल पढ्दाखेरि पनि पठाउँथ्यो कि हुलाकबाट, पोस्ट अफिसबाट। माथिबाटको सहायता भने यस्तो के अरे एउटा सानो नक्सा थियो, हात माथि चिल थियो गोठालाले, माथिबाट। परमेश्वरले तपाईँ र मलाई माथिबाट सहायता गरिरहनुहुन्छ, हामीले थाहा नै नपाएको। यसरी अब्राहमले आफ्नो छोरालाई बलि दिनलाई तयारी भयो। अब्राहमले त्यति मात्रै होइन, पछाडि हामीले हेर्दै गयौँ भने अनि त्यस पछाडि के हुन्छ त? अब्राहम आफ्नो भतिज लुतसँग पनि छुटिन्छ हो। त्यहाँदेखि हेर्दै जानुहोस् त, भरे अब्राहम उत्तरतिर लाग्छ, लुत दक्षिणतिर लाग्छ। लुत कतातिर जान्छ? सदोम गमोरातिर जान्छ। काका भतिज बाँडिन्छन् होइन, काका माथि डाँडातिर जान्छ, लुत चाहिँ यसो बेसीतिर हेर्दाखेरि, बेसी भनेको जहिले पनि खेती हुने ठाउँ हो नि, पहाडतिर हो भने होइन, जहाँ कति पानी पनि हुन्छ, धान खेती पनि हुन्छ, अनि हरियाली पनि हुन्छ। लुत चाहिँ बेसीतिर झर्छ। कतातिर झऱ्यो? सदोम गमोरातिर झऱ्यो। अनि परमेश्वरले त्यस पछाडि मात्रै अब्राहमलाई के गर्नुहुन्छ? आशिष दिनुहुन्छ। त्यसपछि तपाईँले 22 अध्यायको अन्त्य हेर्नुभयो भने अनि अब्राहमले आशिष पाउँदै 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 गएको हामीले देख्छौँ। आज तपाईँ मेरो जीवनमा पनि हामीले आशिष पाउन सकिरहेको छैनौँ भने, तपाईँ मेरो जीवनमा बाधा छ भने, हामीले एकदम प्रिय ठानेको इसहाकलाई हामीले बलिदान दिन सकिरहेको छैनौँ। हामीले प्रिय ठानेको हाम्रो भतिज, हाम्रो इष्टमित्रहरूलाई हामीले, हाम्रो आफन्तहरूलाई हामीले छोड्न सकिरहेको छैनौँ। जसरी अब्राहमले लुतलाई छोड्न सकिरहेको थिएन नि, तबसम्म उसले आशिष पाएन। आशिष त अब्राहमलाई परमेश्वरले दिनुभएको थियो, तिमीलाई म आकाशको तारा जत्तिकै तिम्रो छोराछोरी। त्यतिखेरको समयमा छोराछोरी जसको बेसी हुन्थ्यो त्यो चाहिँ धनी रहेछ। हाम्रो बाजेको पालोसम्म मैले सुनेको नि त, तपाईँहरूले पनि सुन्नुभयो कि दसैँ तिहारमा टिका लाउँदाखेरि होइन, के अरे के मौले जस्तो मौलिएर दिन्थे होइन, थुप्रो होस्, छोराछोरी धेरै होस् भन्ने दिन्थ्यो है पहिले। हामी सानो थियौँ, 6-7 वर्षको हुँदाखेरि काका बडाबाले दिएको सुनेको थियौँ। तर आजभोलि त दिँदैन नि, किनभने आजभोलि धेरै छोराछोरी भएको गरिब मान्छ होइन। जुन देशमा जुन घरमा धेरै छोराछोरी छ त्यो धनी मान्छ। मेरो पालोमा घर गाउँमा जसको घरमा 4जना 5जना छोराहरू थियो त्यो घर चाहिँ धनी मानिन्थ्यो, किनभने त्यसलाई हेप्न सक्दैन थियो गाउँलेहरूले। या परमेश्वरले आज तपाईँ र मलाई हामीलाई त आत्मिकी छोराछोरी दिनुभएको छ हैन। हामी शारीरिकमा एक्लो हौँला, तर परमेश्वर तपाईँ र मलाई आत्मिकी धेरै छोराछोरी दिनुभएको छ नि त। हामी एक्लो छौँ त? छैनौँ। परमेश्वरले हामीलाई धेरै छोराछोरी आकाशको तारा जस्तै, हामी पूर्वतिर गयौँ भने पूर्वतिर पनि, पश्चिमतिर गयौँ भने पश्चिमतिर पनि हामी सबैको हौँ परमेश्वरको छोराछोरी। यसरी परमेश्वरले हामीलाई पृथ्वीको पल्लो छेउदेखि वल्लो छेउसम्म, पश्चिमदेखि पूर्वसम्म के दिनुभएको छ? आशिष दिनुभएको छ। तर सबभन्दा ठुलो कुरो चाहिँ हामीले पनि त बलि दिनु पर्यो। बलि भनेको के रहेछ? त्याग। भेटी। तपाईँले जुन यो भेटी चढाउँछौँ नि, यो भेटीमा तपाईँले मेरो लोभ हुन्छ र? हामीले चढाएको भेटीमा लोभ हुन्छ? के हो बलि भनेको? सेक्रिफाइस। आज तपाईँ र म पनि अब्राहमले जस्तै परमेश्वर भन्नुहुन्छ, तिमीले प्रिय ठानेको आफ्नो छोरो इसहाकलाई बलि देऊ। किन भन्दा आशिष पाउने हो, हामीले आशिष पाउने हो। त्यो चाहिँ गाह्रो छ, नजिक छैन, नजिक छैन, मोरिया डाँडा नजिक छैन नि। हाम्रो फिजिकली भौतिक देख्ने होइन, आत्मिक हामीले देख्दैनौँ, तर पनि हामी दिन दिन प्रतिदिन जबसम्म मृत्यु हुँदैन तबसम्म हाम्रो के त यो चाहिँ मोरिया डाँडा हो नि त्यो जाने। जब हामी त्यहाँ पुग्छौँ, परमेश्वरलाई हामी धन्यवाद चढाउँछौँ, बलि चढाउँछौँ, खुसी हुन्छौँ, फर्किन्छौँ। त्यो आत्मिकी पनि हो हामीले पुगेको दिन, अनि भौतिक रूपमा त्यो त खुसीको कुरो पनि हो होइन। जब परमेश्वर येशू ख्रीष्ट हामी स्वयं त्यो दिन भेट्नेछौँ भौतिक रूपमा, त्यो त झन् खुसीको कुरो। हामीले नभेटे पनि हाम्रो दर सन्तानले भेट्नेछन् भविष्यमा, हाम्रो त्यो आशा हो। त्यसै कारण आउनुहोस्, हामीले प्रिय ठानेको हाम्रो वस्तु, अति प्रिय वस्तुहरूलाई हामी बलि चढाउँ। परमेश्वरले दिन्छु भनेको ठाउँ जानलाई उहाँले निश्चय नै हामीलाई आशिष दिनुहुनेछ, आशिषको छोराछोरी बनाउनुहुनेछ। परमेश्वरको वचनमा म यहीँ राख्नेछु। आउनुहोस्, हामी प्रभु भोजतिर जानेछौँ है। एउटा हामी भजन गाउँ।
मन शुद्ध पार्नलाई येशू कहाँ गयौ के, ख्रीष्टको रगतले शुद्ध भयो के? पूरा भरोसा येशूमा राख्छौ के, ख्रीष्टको रगतले शुद्ध भयो के? तिमी शुद्ध भयौ के, त्राणकर्ता येशूको रगतले तिम्रो मन साँच्चै निष्कलङ्क भयो के, येशूको त्यो अनमोल रगतले। दिनौ तिमी येशू साथ साथी छौ के, उनको रगतले शुद्ध भयो के? येशूको आँखा तिमीले पायौ के, ख्रीष्टको रगतले शुद्ध भएर तिमी शुद्ध भयौ के, त्राणकर्ता येशूको रगतले तिम्रो मन साँच्चै
प्रभु भोज खानभन्दा अगाडि आफैले आफैले जाँचौँ र परमेश्वरको महान आज्ञा प्रभु भोज खानलाई हामी आफैले आफैले जाँचेर ठिक छौँ भने हामी खाउँ, ठिक छैनौँ भने हामी अर्को महिना, अर्को हप्ता, अर्को सङ्गति हामी खान सक्छौँ। म तपाईँलाई पहिलो कोरिन्थी 11 अध्यायको 23 देखि म पढ्नेछु है, 24, 25, 26, 27 सम्म। यहाँ यस्तो लेखिएको छ, किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पी पनि दिएँ, अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात येशूले रोटी लिनुभयो र धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो, म तिमीहरूलाई निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। यसो गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो। उहाँले जति होइन कति यहाँ जहिले जहिले तिमीहरू यो खान्छौ मसँग सम्झनामा गर। हेर्नुहोस् त यहाँ सम्झना सम्झना मात्रै भनिरहेको छ होइन। तपाईँ र मैले जब प्रभु भोज खान्छौँ, जब हामी येशू ख्रीष्टसँग हामी रोटी दाखरस खान्छौँ, हामी सम्झना गर्छौँ। सम्झना कस्तो भन्दाखेरि उहाँले मेरो पापको लागि कलवरी क्रुसमा मारिनुभयो, गाडिनुभयो, अनि झुन्डिनुभयो, अनि तेस्रो दिनपछि पनि बौरी उठ्नुभयो। हामी मारिनु पर्ने थियो, हामी गाडिनु पर्ने थियो, हामी त्यो क्रुसमा झुन्डाइनु पर्ने थियो, र येशू ख्रीष्ट हाम्रो लागि मारिनु भयो। यो सम्झना गर्नु हो नि। अनि येशू ख्रीष्ट मरेको मरे हुनु भएन नि। येशू ख्रीष्ट फेरि मरेको 3 दिन 3 रातपछि बौरी उठ्नुभयो। यो मृत्युको घोषणा है, एउटा प्रभु भोज खाने व्यक्तिले चाहिँ मृत्युको घोषणा पनि गर्छ। त्यसै कारण तपाईँ र म प्रभु भोजमा जो सहभागी हुन्छौँ ती हरेक व्यक्तिले येशू ख्रीष्ट मेरो लागि मर्नुभयो, येशू ख्रीष्ट मेरो लागि जीवित भएर बौरी उठ्नु भएको छ र तपाईँको लागि पनि आज बौरी उठ्नु छ भनेर घोषणा गर्न सक्नु नै के हो त? प्रभु भोजमा सहभागी हुन सक्नु हो। त्यसै कारणले चाहिँ हामी सम्झनामा गर्छौँ। अनि यहाँ के भन्दछ त? यसै कारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचौराबाट पिउँछ, त्यस मानिसले प्रभुको शरीर र रगतमा अपवित्र तुल्याएकोमा ऊ दोषी ठहरिनेछ। हरेक मानिसले आफूलाई जाँचोस् अनि मात्र त्यसले रोटी खाओस् र कचौराबाट पिओस्। हेर्नुहोस् त कति राम्रो तरिका भनेको छ। हरेक मानिसले प्रभु भोज खानुभन्दा अगाडि आफैले आफैलाई जाँचोस् अनि मात्रै खाओस् पिओस्, नभए उसले आफूलाई दोष ल्याउँदछ भनेर भनिएको छ। जसरी यहूदा इस्करियोतीले थाहा हुँदा थाहा हुँदै येशू ख्रीष्टसँग उसको सम्बन्ध राम्रो छैन भने थाहा हुँदा हुँदै उसले जबरजस्ती येशू ख्रीष्टसँग उसले भोज खान तम्सिन्छ अनि भरे ऊ आफै शरीरमा पनि उसको मृत्यु हुन्छ, आत्मिक रूपमा पनि मृत्यु हुन्छ। आज तपाईँ र म शरीरमा तुरुन्तै नहोला, तर हाम्रो आत्मिकी मृत्यु रूप हुँदछ। हामीलाई सङ्गतिमा जान अल्छी लाग्छ, हामीलाई परमेश्वरको उपस्थितिमा जानलाई अल्छी लाग्छ, अनि हामी बिस्तारै बिस्तारै संसारतिर हामी फर्किरहेका हुन्छौँ। संसारको कुराहरू हामीलाई अल्मलाइरहेको हुन्छ। किन भन्दाखेरि येशूसँग हाम्रो सम्बन्ध हामीले बिगारिसकेका हुन्छौँ। त्यसै कारण आउनुहोस् हामी जाँचौँ र कहाँनिर हामीले गल्ती गरेका छौँ, हामी पत्रुस जस्तै पश्चाताप गरौँ अनि परमेश्वरले हामीलाई आशिष दिनुहुनेछ। पत्रुस जस्तै परमेश्वरले फेरि एउटा पश्चातापी छोरालाई फेरि एउटा पश्चातापी छोरीलाई फेरि शक्तिशाली छोरा र छोरीको रूपमा फेरि उहाँले हामीलाई निर्माण गर्नुहुनेछ। आउनुहोस् हामी प्रार्थना गरौँ प्रभुभन्दा अगाडि। प्रभु, हामी फेरि तपाईँको चरणमा जाँदछौँ।
आज तपाईँले दिनुभएको यो महान आज्ञा तपाईँको छोरा र छोरीको बिचमा प्रभु म बाँच्न गइरहेको छु। तपाईँले भन्नुभएको छ, यो तिमीहरूले सम्झनामा गर। आजभन्दा 2000 वर्ष अगाडि प्रभु तपाईँले यस पृथ्वीमा मानव जातिको लागि उद्धारको लागि एउटा जुन तपाईँले बलि दिनुपर्ने थियो, जुन प्रभु एउटा अन्तिम बलिदान थियो, त्यो बलिदानको लागि प्रभु आज हामी सम्झना गर्दछौँ। हामी प्रभु तपाईँले दिनुभएको यो कचौरा, तपाईँले दिनुभएको यो दाखरस रोटी प्रभु हामी लिइरहेका छैनौँ। प्रभु हामी तपाईँसँग नै सहभागी भएका छौँ। हामी हरेकले प्रेम गरेको कुराहरूलाई, हामीले अति प्रिय ठानेको कुराहरूलाई हामी बलिदान चढाउन गइरहेका छौँ। प्रभु हामीलाई सहायता गर्नुहोस्। हाम्रो इसहाक जस्तै प्रिय छोरा हामीले गरिरहेका काम, हामीले प्रिय ठानेको हरेक कुराहरू प्रभु हामी बलिदान चढाउँदछौँ। हामी तपाईँलाई नै प्रभु हाम्रो यो अहिलेको सम्झना प्रभु, जब जब हामी भोज खाँदछौँ, जब जब प्रभु हामी तपाईँमा यो तपाईँले दिनुभएको महान आज्ञा पुरा गर्दछौँ, हामी तपाईँले दिनुभएको बलिदानको प्रभु सम्झना गर्दछौँ। तपाईँको रगतमा भएको, तपाईँमा भएको शरीरमा भएको प्रभु त्यो करारलाई हामी जहिले पनि सम्झनेछौँ। हरेक विश्वासीहरूले दुःख अनि कष्ट भोग्नु पर्दछ भन्ने कुराहरू प्रभु हामीलाई तपाईँले सम्झना दिलाउनु हुँदछ। धन्यवाद छ प्रभु, धन्यवाद, धन्यवाद। सबै बिन्ती प्रार्थना येशू ख्रीष्टको पवित्र अनि उच्च नाममा।
रगतले, रगतले, येशूको रगतले, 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 येशूको रगतले, मेरो पापलाई क्षमा गरिदे, मेरो पापलाई क्षमा गरिदे। रगतले, रगतले, येशूको रगतले, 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 येशूको रगतले, मेरो पापको दागलाई मेटाइदे, मेरो पापको दागलाई मेटाइदे। रगतले, रगतले, येशूको रगतले, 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 येशूको रगतले, पूर्ण शान्ति मनमा भरिदे, पूर्ण शान्ति मनमा भरिदे। रगतले, रगतले, येशूको रगतले, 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 येशूको रगतले, शैतानबाट विजय हुन दे, शैतानबाट विजय हुन दे। रगतले, रगतले, येशूको रगतले, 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 येशूको रगतले, नित्य प्रार्थना गर्ने साहस दे, नित्य प्रार्थना गर्ने साहस दे। रगतले, रगतले, येशूको रगतले, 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 येशूको रगतले, स्वर्गीय ज्योतको राजमा पस्न दे, स्वर्गीय ज्योतको राजमा पस्न दे। रगतले, रगतले, येशूको रगतले, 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 येशूको रगतले।
येशू निर्दोष ठहरिन सक्छौँ। उहाँको रगतमा नै हामी किनिन सक्छौँ। उहाँले नै यसै कारणले हामीलाई भन्नुभयो, तिमीहरू सबैजना आऊ र म यो अन्तिम भोज तिमीहरूसँग खानेछु भनेर उहाँले इच्छा गर्नुभएको भोज भएको कारणले पनि यो अन्तिम भोज भनिएको हो। उहाँले धन्यवाद दिनुभयो अनि रोटी बाँच्नुभयो र सबै चेलाहरूलाई भन्नुभयो, यो मेरो शरीरको सम्झनामा खाऊ। आउनुहोस्, हामी रोटी खानेछौँ। उहाँले रोटी खाइसक्नुभयो अनि त्यस पछाडि फेरि उहाँले कचौरा लिनुभयो र उहाँले भन्नुभयो, यो कचौरामा भएको दाखरस चाहिँ मेरो रगतमा भएको करार हो। जसरी कुनै पनि कुराहरू रगतले चाहिँ किनिन्छ, रगतले धोएको हामी अनुभव गर्दछौँ, त्यस्तै नै येशू ख्रीष्टको रगतले तपाईँ र म किनिएको एउटा सम्झनामा उहाँले भन्नुहुन्छ, यो तिमीले जुन खाँदैछौ दाखरस, यो चाहिँ मेरो रगत जस्तै हो है भनेर उहाँले भन्नुहुन्छ। आउनुहोस्, हामी येशूको रगतले किनिएका हौँ, हामी लिनेछौँ उहाँको सम्झनामा। परमेश्वरलाई धन्यवाद दिउँ। आज तपाईँ र मलाई उहाँले यो समय दिनुभयो र हामीले प्रभु खान पाएका छौँ। उहाँलाई एक मिनट हामी उहाँले मनमा नै हामी धन्यवाद दिउँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँले दिनुभएको यो बिहानीको यो स्वर्णिम समय, यो जीवन, सबै कुराबाट हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हाम्रो जीवनबाट हामीले गरेको उपस्थिति, सङ्गति, प्रशंसाहरूबाट, सबै कुराबाट तपाईँकै महिमा भएको होस्। धन्यवाद। सबै बिन्ती प्रार्थना येशू ख्रीष्टको पवित्र नाममा, आमेन।
हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको
सङ्गति सदा सर्वदा येशू ख्रीष्टको दोस्रो आगमन नभएसम्म यसरी नै भइरहोस्।
आमेन।